नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। नेपाल राष्ट्र बैंकले दशैंलाई लक्षित गरी आगामी भदौ 28 गतेदेखि नयाँ नोटको सटै गर्ने भएको छ। नेपाल बैंक लिमिटेड, राष्ट्रिय वाणिज्य बैंक र कृषि विकास बैंकका शाखाहरूबाट आगामी 28 गतेदेखि 5, 10, 20, 50 र 100 दरका नयाँ सफा नोट सटहीको व्यवस्था मिलाइएको राष्ट्र बैंकले जनाएको छ। ती नोटहरू प्रति व्यक्ति अधिकतम 20,000 रुपैयाँसम्म साट्न सकिने राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंक मुद्रा सटही काउन्टरहरूबाट भने सर्वसाधारणले अधिकतम 27,000 रुपैयाँसम्म साट्न सक्ने बैंकको सूचनामा उल्लेख छ। संवैधानिक निकाय, नेपाल सरकारका कार्यालय, संस्थान, नेपाली सेना, प्रहरी, सशस्त्र प्रहरी तथा अन्य सङ्घ संस्था लगायत कार्यालयहरूलाई सम्बन्धित निकायको पत्रको आधारमा नयाँ नोटको उपलब्धता हेरी पर्सिदेखि 30 गतेसम्म नोट सटैको व्यवस्था मिलाइएको बैंकले जनाएको छ। आसन्न सङ्घ र प्रदेशसभा निर्वाचनमा पार्टीको घोषणापत्र निर्माणका सम्बन्धमा छलफल गर्न राप्रपा प्रजातान्त्रिक घोषणापत्र तयारी समितिको बैठक आज बस्दैछ। संघ र प्रदेशसभा निर्वाचनमा पार्टीको आधिकारिक एजेन्डा तय गर्न समितिको बैठक बस्न लागेको सो पार्टीका नेता राजाराम श्रेष्ठले जानकारी दिनुभयो। बैठक पार्टीको केन्द्रीय कार्यालय चाबहिलमा मध्याह्न 12 बजे बस्नेछ। आजको बैठकले निर्वाचनका लागि पार्टीको आधिकारिक घोषणापत्र निर्माण गर्दै पार्टीको आधिकारिक लाइन निर्माणका विषयमा छलफल हुने श्रेष्ठले बताउनुभयो। त्यस्तै पार्टीको चुनाव चिन्ह र झण्डा लगायतका विषयमा पनि आजको बैठकमा छलफल हुनेछ। एक महिना अघि राप्रपाबाट अलग भई बनेको राप्रपा प्रजातान्त्रिकले 2 नम्बर प्रदेशमा हुने स्थानीय तह चुनावमा भने पाङ्रा चुनाव चिन्ह लिएर सहभागिता जनाउने भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। लगानी बोर्डले आफू मातहत सम्झौता भएका कर वित्तीय स्रोत भएका तर वित्तीय स्रोत जुटाउन नसक्ने कम्पनीको सम्झौता खारेज गर्ने बताएको छ। बोर्डमा सम्झौता गरेर आयोजना होल्ड गर्ने प्रवृत्ति देखियो भने जुनसुकै बेला सम्झौता खारेज गर्न सकिने लगानी बोर्डका कार्यकारी प्रमुख सीओ महाप्रसाद अधिकारीले जानकारी दिनुभयो। रेडियो कान्तिपुरसँग आज बिहान कुरा गर्दै सीओ अधिकारीले लगानी बोर्ड मार्फत सम्झौता भएका ठूला जलविद्युत आयोजना निर्माणको जिम्मा पाएका कम्पनीको अनुगमन भइरहेको जानकारी दिनुभयो। माथिल्लो कर्णाली जलविद्युत आयोजना निर्माणको जिम्मा पाएको भारतीय कम्पनी जीएमआरले अहिलेसम्म पनि वित्तीय स्रोत जुटाउन नसकेको भन्दै आलोचना भइरहेका बेला अधिकारीले भन्नुभयो, वित्तीय स्रोत जुटाउने जीएमआरको समय करिब एक महिना छ। आलटाल गर्ने देखियो भने जुनसुकै बेला सम्झौता खारेज हुन सक्छ। अर्को प्रसङ्गमा कार्यकारी प्रमुख अधिकारीले काठमाडौँको फोहोरको दीर्घकालीन व्यवस्थापनका लागि काम सुरु भइसकेको जानकारी दिनुभयो। करिब 8 अर्बको लागतमा फोहोर व्यवस्थापन गर्नका लागि दुईवटा कम्पनीलाई जिम्मा दिन लागि अधिकारीको भनाइ छ। झापामा साउन अन्तिम साताको बाढीले घर भत्किएपछि विस्थापित बनेकाहरूको दैनिकी अझै सामान्य बन्न सकेको छैन। बाढीको मारमा परेका जिल्लाका अधिकांश गरिब तथा विपन्न परिवार वासविहीन अवस्थामा छन्। कमल गाउँपालिका 1 सराङपाडा स्थित मिस्त्री बस्तीका 10 घर परिवार आइतबारदेखि भत्किएकै घरमा बस्न थालेका छन्। साउन 27 गते रातिको बाढीले उनीहरू सबैको घर भत्किएको थियो। विद्यालय र सामुदायिक भवनबाट फर्किए पनि घर भत्किएकाले बाढी पीडितलाई बस्न कठिन भइरहेको झापा गाउँपालिकाका अध्यक्ष जयनारायण शाहले बताउनुभयो। नेपाल रेडक्रस सोसाइटीका अनुसार बाढीले जिल्लामा 797 घरमा पूर्ण, 1625 घरमा आंशिक र 3686 परिवारमा सामान्य क्षति भएको छ। चितवनमा जारी प्रथम जेसिज कप फुटबल प्रतियोगितामा आज विभागीय नेपाल पुलिस र पोखरा 11 बीच प्रतिस्पर्धा हुँदैछ। दुई क्लब बीचको प्रतिस्पर्धा नारायणगढ स्थित क्याम्पाचौर मैदानमा अपराह्न 3:30 बजेपछि सुरु हुनेछ। यसअघि हिजो भएको उद्घाटन खेलमा फ्रेन्ड्स क्लबलाई ट्राइब्रेकरमा 3-1 गोल अन्तरले हराउँदै हेटौँडाको विजय युथ क्लब प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको थियो। प्रतियोगितामा 10 टोली सहभागी छन्। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे हुनेछ। अहिलेलाई प्रकाश आज्ञा माग्छु। नमस्कार।